एकपट्टिबाट फोहोर बगिरहेछ, अर्कोपट्टिबाट ढल फुटेर एकदमै ढलहरू बाहिर निस्किरहेछ, फोहोरहरू बाहिर निस्किरहेछ। एकदमै गनाइरहेको अवस्था छ। यहाँ वरिपरि पसलेहरूलाई एकदमै गाह्रो भइरहेको देखिन्छ। बाहिर
भर्किँदै भर्किँदै आइसक्यो,
यो पुरै कालो ढल हो, यो ढल फुटेर आएको यो फोहोर हो सबै। एकदमै फुटेर रोड एकदम फुटिँदै फुट्दै आइरहेको अवस्था छ। रोडहरू एकदम चिरिरहेको अवस्था छ।
यो कहाँ खोलेर गएको गाडी कसरी चल्ने हो गाडी? अलि अगाडि लैछ नि त, ऊ ढलै ढल। अलि अगाडि लगेर रोक्छु न अहिले। अलिकति जानु हो।
मान्छेलाई रोड क्रस गर्न एकदम गाह्रो भइरहेको छ यो ढलले गर्दा। सायद यो 1.5-2 महिना अगाडिदेखि नै यस्तो देखिन्छ यहाँनिर। सानो पानी पर्दा पनि यो ढल चाहिँ फुटेर सडकभरि भइरहेको अवस्था छ।
अँ है। साइलेन्ट भयो। आमामामा, यत्रो पानी
लागेर थप्लिहाल्यो।
हाल्छ खालि तालिम क्याम्पमा त यहाँ जनता, यहाँको जनताहरूलाई विरोध गरेर बनाउनु लगाउनु पर्छ।
ढल पानी छ पहिला। तैँले के भन्नु
पानी गएर जानु होइन, फेरि पानी खस्यो भने
सबैलाई भन्छु नि पानी
काठमाडौँको मेन सिटीमा यस्तो अवस्था छ है, यो दुःखको कुरा हो। यो ठ्याक्कै स्टार मल अगाडि है, के यसलाई बागबजार भन्छ, दिल्ली बजार,
बागबजार पुतली सडक।
बागबजार पुतली सडक। एकदमै दुर्गन्ध छ, गनाइरहेछ। तपाईँहरू सबले देख्न सक्नुहुन्छ यहाँनिर होइन, यो पुरै ढल चाहिँ फुटेर बाहिर निस्किरहेछ। हो, पुरै ढल बाहिर निस्किरहेछ। नेताले खोइ के देश बनाउला त, यस्तो छ अवस्था है। सिंहदरबार नजिकै नजिकै पर्छ यो।
क्या पुरै कालो हो। पोखरी पो भयो।
यहाँ त मान्छे हिँड्ने सम्भावनै छैन, एकदमै गनाइरहेछ है। वरिपरिका मान्छेहरूलाई एकदम गाह्रो भइरहेछ।
आ झन् तल
पानी त खासै ठुलो परेको होइन, तर यो ढल फुटेर ओहो,
तेरिका पुरा गनायो। धेरै फुट्यो नि अहिले, अघिको भन्दा डबल ट्रिपल भयो।
यो
मेन अनि ढलाइ
काठमाडौँ महानगरपालिकाभित्र यस्तो अवस्था छ, उपमहानगरपालिकाभित्रको समस्याहरू होइन, झन् ठुलो ठुलो हुँदैछ।
यो पुरै ढल जाम भइरहेछ, यी ढलहरू बगिरहेको छैन, पुरै जाम भइरहेछ।
बनाएको है।